योगी नरहरिनाथले 1008 रोग निको पार्छ नरहरि बुटीले भन्नुहुन्थ्यो।
1008?
1008 रोग नरहरि बुटी खुवाएको मान्छेहरूलाई 10 दिनमा ग्यास्ट्रिक ठिक भएको, एकदम बुढा मान्छेहरूलाई कोरोना 10 दिनमा गएको। अब जवानहरूले चाहिँ कोरोनाको बेला नरहरि बुटी खाँदाखेरि 3 दिनमा ठिक भइहाले। अब कसैको अरू अन्य भाइरल जुन फिभरहरू छ त्यो चाहिँ नि 1.5-2 घन्टामा गइहाल्छ नरहरि बुटी खायो भने साफै।
मानसिक रोगको पनि अहिले भइहाल्यो कुरा।
मानसिक रोग पनि ठिक हुन्छ, तर केही लामो समय खानुपर्छ।
ए।
जस्तो अब डायबिटिज पनि केही लामो समय खानुपर्छ। नरहरि बुटीले अपच एकदम ठिक गर्छ।
अनि यो घुँडा दुख्ने अनि
घुँडा दुख्नेहरूको लागि नरहरि बुटी छैन, अरू नै जडीबुटीहरू छ।
दर्शकहरू नमस्कार। आज हामी जीवनलाई चाहिने अत्यन्तै महत्त्वपूर्ण आयाम, अझ म त भन्छु सबैभन्दा महत्त्वपूर्ण आयाम, जुन नहुँदाखेरि हामीले जीवनमा कहिल्यै पनि केही पनि काम, सृजनशील काम हुन् चाहे कुनै उत्पादनशील काम हुन्, त्यो केही पनि गर्न सक्दैनौँ, त्यो हो स्वास्थ्य। स्वास्थ्य शारीरिक र मानसिक, यो दुईटा स्वास्थ्य सबल नभएसम्म हाम्रो जिन्दगीमा केही काम पनि अगाडि बढ्न सक्दैन। आज हामी यो महत्त्वपूर्ण विषयमा छौँ र हाम्रो साथमा हुनुहुन्छ योगी नरहरिनाथका एकजना परम शिष्य, जडीबुटीका विज्ञ, त्यस्तै जापानिज उपचार पद्धतिहरूका पनि विज्ञ हुनुहुन्छ उहाँ। उहाँले क्लिनिकहरू पनि सञ्चालन गरेर बस्नु भएको छ। उहाँ पहिला पत्रकारिताको काम पनि गर्नुहुन्थ्यो पृष्ठभूमिमा धेरै वर्ष पहिले भन्ने पनि मैले सुनेको छु। उहाँ एकजना विद्वत परम्पराकै सुपात्र हुनुहुन्छ, प्रेम कैदी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँले धेरै मानिसहरूको स्वास्थ्यलाई सुदृढ बनाइदिनु भएको छ भन्ने हामीले खबर प्राप्त गर्यौँ। म कहाँबाट कुरो सुरु गर्न चाहन्छु भने स्वास्थ्य भन्ने बित्तिकै रोग त सँगै जोडिहाल्यो। रोग भनेको के हो, हामी त्यहाँबाट कुरा सुरु गरौँ न।
अब योगी नरहरिनाथले चाहिँ यो स्वास्थ्य सम्बन्धी उहाँको धारणामा उहाँले के भन्नुहुन्थ्यो भने यो उपचार पद्धति दवा गर्नु हुँदैन, ओखती गर्नुपर्छ भन्नुहुन्थ्यो अलि। र खास गरी रोगको बारेमा उहाँको धारणा के थियो भने पञ्चतत्त्वको सन्तुलनबाट सबै ठिक हुन्छ भन्ने खालको, र वास्तवमा मान्छे बिरामी कहिले नहुन सक्ने पनि बनाउन सकिन्छ भन्नुहुन्थ्यो। डाक्टर कुमाकिरी मेरो जो गुरु हुनुहुन्छ जापानिज ऊर्जाको वैज्ञानिक, उहाँले चाहिँ नि रोग भन्ने नै छैन र जस्तो क्यान्सर अथवा चाहिँ नि कुनै गाउट अथवा अन्य कुनै फिभरको कुराहरू, यसलाई उहाँले अस्वीकार गर्नुभयो। उहाँले भन्नुभयो मानव शरीरलाई ऊर्जाले सञ्चालन गरेको हुन्छ र हाम्रो शरीरलाई ऊर्जाले सञ्चालन गर्ने हुनाले ऊर्जा सन्तुलित भए हामी स्वस्थ हुन्छौँ, ऊर्जा असन्तुलित भयो भने हामीहरूको शरीरमा केही विकारहरू आउँछ। त्यसैले त्यसलाई फलानो रोग हलानो रोग भन्ने कुराहरू चाहिँ गलत हो। वास्तवमा ऊर्जाका केही शरीरमा केन्द्र छन्, ऊर्जाका दुईटा भेन्ट्रिकल्स छन्, त्यसमा सरल ऊर्जा बगिरहेसम्म हामी स्वस्थ हुन्छौँ। जब ऊर्जामा केही बाधाहरू आउँछ हामी अस्वस्थ हुन्छौँ। त्यसैले ऊर्जाको उपचार गर्नुपर्छ। रोगको नाममा केमिकल खुवाएर गर्ने पद्धतिलाई चाहिँ डाक्टर कुमाकिरीले चाहिँ यो गलत तरिका हो, यो चाहिँ पुरानो तरिका हो, यो चाहिँ वास्तवमा चाहिँ नि आर्थिक फाइदाका लागि गर्ने तरिका हो, यस्तो काम हामीले गर्नु हुँदैन। हामीले चाहिँ नि उपचार भन्ने कुरो के हो भन्दाखेरि उहिले उहिले जब ऋषिमुनिहरूले यो उपचार गर्ने र तुरुन्तै मान्छेलाई ठिक पार्ने, फु गरेर ठिक पार्ने कारण के हो भन्दाखेरि ऊर्जाको कुनै बाधा छ भने तुरुन्त खोलिदिने, त्यस्तो उहाँहरूलाई तत्त्वज्ञान थियो र त्यो ऊर्जाको तत्त्वज्ञानबाट हामी चाहिँ वास्तवमा सधैँ स्वस्थ रहन सक्छौँ भनेर जापानिज वैज्ञानिक ऊर्जा वैज्ञानिक डाक्टर कुमाकिरीले चाहिँ नि यो चाहिँ नि उहाँले यस्तो पद्धतिहरू पत्ता लगाउनु भयो ऊर्जाबाट।
उहाँ चाहिँ हजुरको गुरु पनि हुनुहुन्छ, उहाँबाटै सिक्नु भएको।
मेरो गुरु हुनुहुन्छ। र वास्तवमा कुरो के हो भन्दाखेरि योगी नरहरिनाथले भन्नुभयो अनुसार चाहिँ नि यो मानव शरीर चाहिँ कस्तो छ भन्दाखेरि यिन याङ भन्छ नि, जस्तो शिव पार्वती अथवा अर्धनारेश्वरको सिद्धान्तमाथि आधारित पद्धति हो यो। नेपालीहरूको आफ्नै परम्परा छ नि अर्धनारेश्वर। एकतिर मान्छेको शरीर बायाँ शरीर चाहिँ स्त्रीलिङ्गी, दायाँ शरीर चाहिँ पुल्लिङ्ग, यस्तो दुईटा शरीर, ऊर्जाको पनि दुईटा रूप हुन्छ, बायाँतिर नेगेटिभ, दायाँतिर पोजिटिभ ऊर्जा हुन्छ। यो दुईटा ऊर्जाको ऊर्जा मिलेर यो मानव शरीर सञ्चालन भएको हुन्छ। ब्रह्माण्डका सबै तारा ग्रह पनि ऊर्जाद्वारा नै सञ्चालित छन्, ऊर्जाबाटै बनेका हुन्। ब्ल्याक होलको थ्योरीले पनि यही भन्छ। र वास्तवमा चाहिँ नि ऊर्जालाई सन्तुलित पार्यो भने सबै ठिक हुन्छ। हामी चाहिँ जुन जापानिज उपचार पद्धति छ, इनर्जी ट्रिटमेन्ट, अथवा त्यसलाई मान्छेले बुझ्ने भाषामा भन्दाखेरि हामी जापानिज योगा पनि भन्छौँ, यो हामीले चाहिँ सबैलाई गराउँछौँ। र
भनेपछि पुरुष र प्रकृतिको ऊर्जा सन्तुलित हुनु पर्यो, मुख्य कुरा त्यो रहेछ होइन?
हो, त्यो सन्तुलित हुनु पर्यो, त्यो हाम्रै सिद्धान्त हो त्यो। तर त्यो पछि गएर चाहिँ नि चिनियाहरूले खास गरी यो बुक अफ नेचर जुन छ त्यसले चाहिँ यो कुराहरू समेटेको छ।
ठिक छ, अहिले हामी त्यतातिर जाउँला।
लाओजु भन्ने गुरुले त्यो बुक अफ नेचरमा यसलाई अझ विकास गर्नुभयो, जुन हाम्रो अर्धनारेश्वरको सिद्धान्तलाई, र त्यसैबाट ऊर्जाका र विभिन्न प्रकारका जापानिज, कोरियनहरूले, विभिन्न चाइनिजहरूले चाहिँ धेरै प्रकारका उपचार पद्धतिहरू विकसित गरेका छन्। त्यसको बारेमा हामीलाई जानकारी भयो भने हामी यो चाहिँ नि केमिकल खाने र शरीरलाई बिगार्ने कामबाट चाहिँ मुक्त हुन सक्छौँ।
जस्तो सरुवा रोगहरू छन्, त्यस्तै अङ्ग नै बिग्रिने रोगहरू छन् भित्र होइन। अब सुगर प्रेसर त अहिले व्याप्त छ, मुटुको रोगहरू छन् होइन। यी विविध विविध किसिमका, जस्तो अहिले क्यान्सर भयावह रूपमा आइरहेको छ, कहिले क्यान्सरको औषधि पत्ता लाग्यो भन्ने रिसर्च देखाउँछ, कहिले होइन रहेछ भन्ने रिसर्च देखाउँछ फेरि होइन। भने यी सबै कुराहरूलाई हेर्दाखेरि पहिला यो सरुवा रोगहरू अनि यो इम्युनिटी पावर कमजोर हुँदाखेरि एट्याक हुने, शरीरलाई कमजोर गराउने त्यस्ता खाले रोगहरू जस्तो रुगाखोकीहरू बाट सुरु गर्दाखेरि रुगाखोकी भने के हो? ज्वरो, रुगाखोकी, पखाला, यिनी यस्तै यस्तै किसिमको रोगहरूलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ र यो रोग हो कि होइन र यसको उपचार कसरी हुन्छ, कुन विधिबाट गर्न सकिन्छ? पहिला यहाँबाट थोरै कुरा सुरु गरौँ।
समग्रमा कुमाखेरीको कुरा गर्ने हो भने रोग मान्ने कुरै भएन, तर अब हामी अभ्यास जे गरेर आएका छौँ हाम्रो समाजले, र मैले पनि अब पढेको लेखेको भोगेको समाजमा बस्दाखेरि मैले पनि त्यो कुरा सबै कुरालाई चाहिँ नि एकदमै अहिले नै त्यागेर अलग किसिमले हिँड्न सकिने अवस्था हुँदैन। र त्यसो भएपछि के छ भन्दाखेरि रोग भनेको के हो त भन्दा जस्तो यहाँले रुगाखोकीको भन्नुभयो, अब जनरली के छ, एलोप्याथीकै डाक्टरले पनि के भन्छन् भने भिटामिन सीको कमजोरीले शरीरमा भिटामिन सीको कमी भयो भने रुगा लाग्छ अनि चिसोले समात्छ भन्ने कुरा गर्नुहुन्छ। अब मैले रुगाखोकी लागेको मान्छे कोही आयो भने मैले के गर्छु भने रुगाको लागि नरहरी बुटी खाऊ भन्छु म, खोकीको लागि चाहिँ सिंहदरबार वैद्य खानाको सेतो बट्टामा पाइने सितोपलादी चूर्ण खाऊ भन्छु।
एकपल्ट फेरि भनिदिनुहोस् त, सितोपलादी चूर्ण,
सितोपलादी चूर्ण सिंहदरबार वैद्य खानाको सितोपलादी चूर्ण, त्यो चाहिँ काठको धुलोबाट बनेको हुन्छ, त्यसो हुनाले त्यसको कुनै साइड इफेक्ट छैन।
सितोपलादी चूर्ण त्यो कसरी खाने? त्यसलाई
त्यसलाई खाने सजिलो तरिका छ, मुखमा अलिअलि धुलो राखिराख्यो भने त्यसै पनि खोकी ठिक भइहाल्छ।
दिनमा 2-3 पटक।
खोकी मात्रै होइन, अब त्यो जस्तो टन्सिलाइटिस तुरुन्तै ठिक हुन्छ, फेरेन्जाइटिस, लेरेन्डाइटिस, ब्रोन्काइटिस र कफ र छातीभित्र भएका दानाहरू आउने रोगहरू छन् नि, ती पनि सितोपलादी चूर्णले ठिक गर्छ।
नरहरी बुटीको कुरा गर्नुभएको थियो, अहिले त्यसलाई अलिकति विस्तृत रूपमा चर्चा गरौँला। अनि यो रुगाखोकीको कुरा भयो, अनि ज्वरोको कुरा?
ज्वरोमा त नरहरी बुटी खायो भनेपछि लगभग 1.5 घन्टामा त जस्तोसुकै ज्वरो पनि गइहाल्छ।
ए, पखालाको कुरा गर्दै थिएँ म अघि।
सामान्यतया त अब भनौँ न 12 बजेभन्दा अगाडि हो भने कागती पानी खायो भने पनि पखाला त नियन्त्रण भइहाल्छ।
12 बजेभन्दा पछाडि भएन?
12 बजेभन्दा पछाडि भयो भने अब हामीले नरहरी बुटी खुवाउँछौँ, अथवा मान्छेहरूलाई चाहिँ के भन्छौँ भन्दाखेरि खानासाना बन्द गरिदिने, पानी मात्रै खुवाउने, शुद्ध पखाला ठिक भइहाल्छ।
अब अहिले सर कि केटाकेटी उमेरदेखि नै प्रेसरको समस्याहरू छ, व्याप्त देखिन्छ होइन, कसैलाई त जन्मजातै त्यस्तो आएको पनि रिपोर्टहरूले देखाउँछ, अनि सुगर पनि त्यस्तै व्याप्त छ। यो प्रेसर र सुगरको मूल कारण के हो र यहाँको उपचार त्यसमा के छ?
होइन, मूल कारण त अब कतिपय स्वास्थ्य कर्मीहरूले यो कुरा बारम्बार भनिरहेका हुन्छन्। खास गरी हामीले अहिले चाहिँ नि जुन आयो नुन छ नि, यो आयो नुन अनि त्यसपछि गएर यो युरियाहरू प्रयोग गरेको, यो विभिन्न मलहरू प्रयोग गरेको खाद्यान्न र खास गरी चाहिँ नि विषादी प्रयोग गरिएको अब सीमापारीबाट आउने तरकारीहरू, यिनीहरू खाँदाखेरि यिनीहरू खाएका कारणले यसो भएको र फेरि अरू धेरै कारणहरू छन्। जस्तो हाम्रा कतिपय हेबिटहरू खराब छन्। हाम्रो खाद्यान्न खाने सम्बन्धी हेबिट जुन थियो नि, पहिले नेपालीहरूले खाने कोदोको रोटी खान्थ्यौँ हामी, अब आफ्नै बारीको चामल खान्थ्यौँ, आफैले काम गरेर खान्थ्यौँ। अहिले काम चाहिँ केही नगर्ने, खाना चाहिँ मिठो मिठो चाहिने, एक्सर्साइजहरू नगर्ने, अब यी धेरै कारणले गर्दाखेरि यो धेरैजसो रोगहरू आउने। फेरि अर्को कुरा के छ भन्दाखेरि जस्तो अब लगातार चाहिँ नि टेलिभिजनहरू अथवा मोबाइलहरू हेरेको हेरै गर्ने, अनि यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एक प्रकारको मानसिक अवस्था चाहिँ मान्छे सन्तुलित हुँदैन र धेरैजसो मान्छेले चाहिँ यस्ता मोबाइलहरू, टेलिभिजनहरू, यस्तो कुराहरू हेर्ने कुराहरू एकदम खराब कुराहरू हुन्।
अब यो त भयो कारणका कुराहरू होइन। अब समाधानतिर जाँदाखेरि चाहिँ कसैलाई सुगरको व्यथा भएर आइसकेको छ हजुरकोमा भने के गरिदिनुहुन्छ त्यसमा?
मैले अब एउटा त इनर्जी ट्रिटमेन्ट गर्छु, दोस्रो चाहिँ नि के छ भन्दाखेरि अहिले सुगरको बारेमा त विश्वरूप राय चौधरीले खाना एउटा उनीहरू DIP diet भन्ने छ उसको सिस्टम, एनिमल प्रोडक्ट नखाने, फलफुल धेरै खाने अनि मात्रा मिलाएर त्यसपछि खाना खाने र खाना खाने सिस्टम पनि उसले चाहिँ उ गरिराखेकै छ। मैले कतिपय मान्छेहरू जो म कहाँ दिनदिनै आउन सक्दैनन् उनीहरूलाई चाहिँ त्यो विश्वरूप राय चौधरीको DIP diet खाऊ भनेर पठाउने गरेको छु। तर जो म कहाँ आउन सक्छन् उनीहरूलाई मैले इनर्जी ट्रिटमेन्ट गर्छु। इनर्जी ऊर्जाको, हजुर, जापानिज पद्धतिको ऊर्जाको ट्रिटमेन्ट गर्छु।
त्यो जापानिज पद्धतिको, जापानिज पद्धतिको हो।
योगी नरहरिले भन्नुभएको जस्तो यो चाहिँ नि नरहरि बुटी खाऊ भन्छु, बुटीहरू दिन्छु। र त्यसपछि गएर के गर्छु भन्दाखेरि डाइटिङ, डाक्टर ऋषि प्रभाकर भन्ने क्यानेडियन वैज्ञानिक हुनुहुन्छ, उहाँको डाइटिङ सिस्टमलाई मैले चाहिँ नि प्रेसक्राइब गर्छु कि के खाना हुन्छ के खाना हुँदैन, खान नहुने नेगेटिभ फुडहरू के हुन्, खान हुने पोजिटिभ फुडहरू के हुन्। त्यसको बारेमा पनि धेरै मान्छेहरूले मलाई फोनबाट लगातार यो फोन गरिरहेका हुन्छन् र मैले चाहिँ नि उहाँहरूलाई चाहिँ मुखैले भनिदिन्छु यो खाना बार्नुहोस् भनेर। जस्तो अब मलाई आफैलाई पहिले गाउट भइराखेको थियो र र्युमेटिक अर्थराइटिस भयो, एकदम घुँडाहरू दुख्ने, गाँठाहरू दुख्ने अनि एकदमै हिँड्न नसकिने अवस्था थियो। मैले के गरेँ भने ऋषि प्रभाकरको खानाको सिस्टमलाई फलो गरेँ। म अहिले लसुन, प्याज, खुर्सानी, यो चाहिँ नि भेन्टाहरू खाँदैन, मैले माछा मासु अन्डा खान्न।
खुर्सानीले के गर्छ? खुर्सानीले के गर्छ?
खुर्सानीले मानसिक रोग गर्छ, यो चाहिँ नि हाम्रा पिता पुर्खाले नखाएको चिज हो भनेर योगी नरहरिले नै भन्नुभएको थियो। यो खुरासानबाट ल्याएको र यो चाहिँ नि खानु हुँदैन हामीले।
त्यतिखेर बम बारुद बनाउनलाई प्रयोग गर्न ल्याएको, बारुद बनाउनको लागि।
बारुदमा खास गरी खुर्सानी जलाएर त्यसको जुन कोइलाको धुलो निकालेर त्यो बारुदमा मिसायो भने एकदम भयानक त्यो चाहिँ जल्छ र त्यो एकदम प्रभावकारी हुन्छ भनेर योगी नरहरिनाथले भन्नुहुन्थ्यो।
ओहो, त्यस्तो चिजलाई स्वास्थ्यको लागि प्रयोग गरेपछि त बर्बाद भइहाल्यो होइन?
हो, त्यस्तो चिज स्वास्थ्यको लागि होइन कि हाम्रो के हुँदो रहेछ भने पिता पुर्खा हजारौँ वर्षदेखि जुन खाएर आएको छ त्यो मात्रै हाम्रो शरीरले चिन्ने भयो।
तर हरियो खोर्सानी त खाँदाखेरि रगतलाई शुद्धिकरण गर्छ भनेर आधुनिक डाक्टरहरूले पनि भनेको पाइन्छ। फेरि अलिकति कुरो बुझिँदैन।
होइन, त्यो त्यति डिटेलमा नगएका मान्छेहरूले भनेको हो। जस्तो डाक्टर ऋषि प्रभाकरले त खुर्सानीमाथि 45 वर्ष रिसर्च गर्नुभयो र शरीरको लागि एकदम भयानक यसको चाहिँ नि नकारात्मक असर गर्छ, त्यसैले खानुहुन्न भन्नुभएको छ। योगी नारायणनाथले त खुर्सानी खानेहरू मानसिक रोगी हुन्छन् भन्नुभएको छ।
मानसिक रोगी भएका जस्तो डिप्रेसन, एङ्जाइटी होइन, त्यस्तै अरू मानसिक असन्तुलन भएकाहरूले
हो, तिनीहरूले कसैले खुर्सानी खानुहुन्न र नरहरी बुटी खायो भने त्यो स्वतः त्यो ठिक भएर जान्छ।
डिप्रेसन पनि ठिक हुन्छ,
डिप्रेसन कैयौँको ठिक भएको छ र कतिपय मान्छेहरू जो बिरामीहरूले नै, हामीलाई त पहिले थाहै थिएन नरहरी बुटीले यो गर्छ भनेर, तर बिरामीहरूले खाएर ठिक भएर अनि आफैले टेलिभिजनहरूमा आफ्ना अन्तर्वार्ता दिएका छन् कतिपय बिरामी।
एङ्जाइटी पनि ठिक हुन्छ त्यसले?
एङ्जाइटी पनि ठिक हुन्छ र तर इनर्जी ट्रिटमेन्टबाट त्यो सबभन्दा छिटो ठिक हुन्छ।
ए, भनेपछि एनर्जी ट्रिटमेन्टलाई सँगसँगै लगेर अनि हजुरले भन्नुभएको त्यो नरहरी बुटीकोलाई पनि सँगसँगै प्रयोग गर्दाखेरि अलिक बढी प्रभावकारी हुने रहेछ।
एङ्जाइटी, डिप्रेसन एकदमै छिटो, एकदमै छिटो प्रभावकारी।
एनर्जी ट्रिटमेन्ट चाहिँ कति दिनको हुन्छ यहाँले गर्ने?
इनर्जी ट्रिटमेन्टको कोर्स चाहिँ नि 12-12 दिनको, अब मान्छे हेरेर जस्तो अब सोकल्ड क्यान्सरको जस्तो अब ब्रेस्ट क्यान्सर भएका केटीहरूलाई हामीले लगभग 60-65 दिनसम्म पनि गऱ्यौँ र ठिक भएर गयो।
सोकल्ड भन्ने शब्द प्रयोग गर्नुभयो क्यान्सरमा, किन त्यसो भन्नु?
हाम्रो गुरु कुमाकिरीले रोगै छैन भनेपछि कहाँको क्यान्सर भन्ने छँदै छैन नि।
क्यान्सर रोग होइन?
रोगै छैन, कुनै पनि रोगै छैन, क्यान्सर मात्र होइन कि कुनै रोगै छैन। रोग छ भन्ने सिद्धान्त नै गलत हो र यो मान्छेले तर्साएर चाहिँ नि पैसा झार्ने काम हो भनेर भन्नुभएको छ कुमाकिरीले।
अनि हजुरले रोग लिएर आउनेहरूलाई त उपचार त गर्नै पर्यो, यो रोग फलानु रोग, यो रोग त्यो रोग भनेर होइन। हजुरले त्यो मलाई क्यान्सर भयो, मलाई डिप्रेसन भयो, मलाई मुटुको रोग भयो, मलाई रगतको रोग भयो भनेर आउनेहरूलाई त विविध विविध उपचारका प्रक्रियाहरू फरक फरक तरिकाले गर्नुहुन्छ होला। अनि त्यसलाई त रोग त भनियो नि त आखिर।
होइन, इनर्जी ट्रिटमेन्टमा रोग भन्दैनौँ। इनर्जी ट्रिटमेन्टमा ऊर्जाको गडबडीले ती सब समस्या आए एक साथ हामीले इनर्जी ऊर्जाको उपचार गर्छौँ, स्वतः ठिक भइहाल्छ।
ए, अहिलेका नयाँ पुस्ताहरूलाई सबैभन्दा बढी समस्या देखिएको भनेको मानसिक समस्या पनि हो र स्मरण शक्तिको कमजोरीको समस्या पनि हो। पढ्नु पर्यो, अब स्कुलमा कलेजमा पढाएको कुरा पढाउन्जेलसम्म बुझ्छन् उनीहरूले, तर घरमा गएपछि बिर्सिने अनि भोलिपल्ट होमवर्क बुझाएको छैन भन्ने समस्याहरू विविध आउँछ नि त। भने मानसिक रूपमा विशेष गरी तोकेरै भन्नुपर्दाखेरि स्मरण शक्ति के कारणले घट्छ र यसलाई बढाउने जडीबुटी के छ, यसको ठ्याक्कै यही पद्धति भन्ने के छ, त्यस्तो हजुरले केही गर्नुभएको छ?
होइन, साह्रै राम्रो एउटा साह्रै एउटा समाजमा गम्भीर प्रकृतिको समस्या रहेको कुरा निराजन मौदगल्यजीले उठाउनुभयो, धन्यवाद छ। र खास गरी हाम्रो डाक्टर यो ऋषि प्रभाकरले चाहिँ जो वैज्ञानिक हुनुहुन्छ क्यानेडियन, उहाँले चाहिँ नि कुभिन्डोको रायता बनाउनु, कुभिन्डोको भित्रको गुदी कोरेर त्यसलाई दहीमा केही समय आधा घन्टा जति राखेर त्यसलाई चाहिँ पकाएर खाने हो भने, अब आगोमा होइन, त्यसलाई चाहिँ दहीमा पकाउने, दहीमा राख्यो भने आधा घन्टामा पाकिहाल्छ।
पकाउने भनेको आगोमा होइन, त्यत्तिकै राख्ने,
अनि त्यसमा चाहिँ अब नुनिलो खाने भए बिरे नुन, अब गुलियो खाने भए सक्खर राखेर, चिनी नराखेर, चिनी राख्न मिल्दैन, मिश्री पनि हुँदैन, गुड राख्दाखेरि बेस हुन्छ, मह हुन्छ।
चिनीको प्रयोग भएन, मिश्री नि मिश्री, अनि मह। ए,
तर मह चाहिँ चिनी चराएको मौरीको मह हुँदैन, चिनी नचराएको मौरीको मह भयो भने हुन्छ। अनि त्यो राखेर त्यसको चाहिँ त्यो चाहिँ यदि विद्यार्थीले भनौँ आमाबाबुले बनायो रायता, अनि त्यसलाई कुनै बन्द भाँडोमा फ्रिजमा राख्यो भने त्यसले 10-15 दिनलाई काम गर्छ अनि आनन्दले खान सकिन्छ।
अनि त्यसको सेवन चाहिँ कसरी गर्ने, दिनमा कतिपल्ट कसरी गर्ने?
सेवन अब खास गरी खाना साथमा जसरी हामी अचार खान्छौँ नि, रायता, रायता भनेको एक प्रकारको अचार हो, त्यसलाई चाहिँ नि गएर अब त्यो खानासँगै खान सकिन्छ।
हजुर।
खास गरी भर्खरका विद्यार्थीहरूले यदि रायता लगातार 15 दिनसम्म कुभिन्डोको रायतो खायो भने, त्यसै पनि रायतो काँक्रोकै रायतो पनि एक नम्बरै हो, किनभने त्यो काँक्रोमा पनि अल्कालाइन हुन्छ नि।
ए हो, छ्यार।
खास गरी अहिले अल्कालाइन वाटरको कुराहरू आइरहेको छ। अल्कालाइन चाहिँ नि वाटर खाने जस्तै यो कुभिन्डो भनेको पनि अल्कालाइनको त्यसमा चाहिँ कन्टेन्ट बढी छ, त्यस हुनाले त्यसले चाहिँ मस्तिष्कलाई धेरै ठुलो टनिक दिन्छ।
लौकाको पनि होला होइन?
लौका त अब रामदेवजीले लौकाको धेरै प्रचार गर्नुहुन्छ, तर ऋषि प्रभाकरले चाहिँ कुविन्डोको बढी प्रचार गर्नुहुन्छ। कुविन्डोले हामीले प्रयोगै गरेका छौँ। अलिकति डल टाइपका विद्यार्थीहरूलाई कुविन्डो लगातार खुवाइदियो, हजुर, 15-16 दिन खुवायो भने उनी आफ्नो क्लासमा अगाडि निस्किहाल्छन्, फर्स्ट बेन्चमा गइहाल्छन्।
तीक्ष्ण हुन्छन् उनीहरू, दिमागी हुन्छन्, पछाडिका बेन्चहरू फर्स्ट हुन्छन् हैन।
उनीहरू धेरै ब्रिलियन्ट भएर दिमाग एकदम सार्प भएर जान्छ, स्मरण शक्ति एकदम बलियो भएर आउँछ। र त्यसमा अझ हामीले इनर्जी ट्रिटमेन्ट गऱ्यौँ भने त त्यो जुन डल विद्यार्थी पनि एकदम फास्ट भइहाल्छ। कतिसम्म भने दार्जिलिङमा सानो बच्चालाई क्या बोर्डिङमा पढाउने भनेर यहाँबाट आमा बाउले लिएर गए, राखे। अब त्यहाँ बोर्डिङ न आमा छ न बाबु छ, तिनीहरू त बिचरा हतोत्साहित भएर बच्चाहरू एकदम कसैको भनेको नमान्ने, एकदम खराब बानी परेछ तिनीहरूको। र बाबुआमाले यहाँ ल्याएर आए, फेरि दार्जिलिङ लैजाने भन्दाखेरि अब 6 दिन बाँकी रहेछ। मैले 6-6 दिन दुइटै बच्चालाई चाहिँ उपचार गरेर इनर्जी ट्रिटमेन्ट गर्दा साथ ती बच्चा कस्ता भए पनि फेरि नर्मल भइहाले। र यो उनीहरूको चाहिँ क्षमता, उनीहरूको भित्रको मानसिक कमजोरी सब गइहाल्यो।
ए
त्यसैले गर्दाखेरि अहिले चाहिँ सबभन्दा खराब के छ भने यो बोर्डिङमा पढाउने भनेको यो चाहिँ नि सानो बच्चाहरूलाई जनरली यो मानसिक मनोचिकित्सकहरूले के भन्छन् भने 10 वर्षसम्मको बच्चा आमा र बाबुबाट वर्ष आमा र बाबु नत्र आमाबाट त अलग्याउनु हुँदैन। कुनै बच्चा अलग्याइयो भने त्यो बच्चा चाहिँ पछि गएर त्यो चाहिँ एकदम भयानक चाहिँ त्यो चाहिँ नेगेटिभ थट भएको राक्षसी प्रवृत्ति त्यसमा आउँछ, ममता नभएको।
विक्षिप्त हुन्छ, ममता नभएको।
त्यसैले आमाको ममता, आमाले खुवाउने दुधभन्दा पनि बढी उसको चाहिँ केयर, ममता, उसको एउटा भनौँ न उसको नजिकको ऊर्जाले बच्चालाई चाहिँ धेरै सबल बनाउँछ।
योगी नरहरिनाथको शिष्यको नाताले उहाँबाट धेरै कुरा सिक्नुभयो हजुरले जीवनमा। अझै विशेष गरी जडीबुटीको विज्ञान पनि धेरै बुझ्नुभयो। हजुरलाई कतिवटा किसिमको जडीबुटीको बारेमा ज्ञान छ?
होइन, योगीजीले त अब त्यो एउटा जुन शास्त्रमै पनि के छ भन्दाखेरि न वृक्षम औषधिम नास्ति, कुनै यस्तो वृक्ष छैन जो औषधि हुँदैन भन्नुहुन्थ्यो योगीजी। अयोग्यम पुरुषो नास्ति, कुनै यस्तो महिला अथवा लोग्ने मान्छे छैन जो अयोग्य होस्। योजक तत्र दुर्लभ, खालि एउटा योजक के यसो तिनीहरूलाई केही गाइड गर्ने गुरुको खाँचो हुन्छ। सबै सबल छन्, पुरुष महिलाहरू सबै योग्य हुन्छन्। त्यो दिमाग सबैसँग हुन्छ, आँखा सबैसँग हुन्छ, बोली सबैसँग हुन्छ। त्यस्तै गरेर वृक्षहरूसँग सबै वृक्षहरू त्यो ओखती हुन् भन्नुहुन्थ्यो। तर म त ऊर्जाको प्र्याक्टिस गर्ने हुनाले मलाई त ओखतीको पनि त्यति महत्त्व त मेरो लागि छैन। तर पनि योगी नरहरिनाथले चाहिँ केही ओखती उहाँले चाहिँ लक्ष्मणलाई चाहिँ गोली के अरे तीर लागेर, मेघनाथको तीर लागेर लक्ष्मण बेहोस भएपछि हनुमानजी जानुभयो अरे पहाडमा, त्यहाँबाट एउटा सञ्जीवनी बुटी ल्याएर आउनुभयो। त्यो सञ्जीवनी पनि योगी नरहरिनाथले मलाई चिनाउनु भयो। त्यो लक्ष्मण सञ्जीवनी छ त्यसको नाउँ, त्यो पनि उहाँले मलाई चिनाउनु भयो।
ए
अनि अरू 10 प्रकारका चाहिँ सञ्जीवनी भनौँ न, यी चाहिँ खास गरी अमृतहरू उहाँले मलाई चिनाउनु भयो।
10 प्रकारका, त्यो मध्येको भन्न मिल्छ अहिले?
अहिले भनेको त्यो मध्येको एउटा नरहरि बुटी भइहाल्यो, त्यो मैले खोलेको छु र अरू 9वटा मैले खोलेको छैन।
एउटा नरहरि बुटी भयो। हजुर,
र तर चाहिँ मैले अर्को चाहिँ नि ऋषि प्रभाकरले पनि अमृत भनेको के हो भन्दाखेरि उहाँले कुविन्डो भन्नुभएको छ 1 नम्बर, 2 नम्बरमा फलफुलहरू काँचो फलफुल, 3 नम्बरमा सलादलाई चाहिँ उहाँले र अनि उमारेका गेडागुडी, यिनीहरूलाई अमृत भन्नुभएको छ। यो चाहिँ ऋषि प्रभाकरको अमृत हो, त्यो त किताबमै लेखेको छ।
यहाँले बाँकी 9वटा खोल्न नचाहनुको कारण केही होला नि रहस्य?
होइन, रहस्य अरू केही छैन। एउटा कुरो त मेरो विद्यार्थीहरूलाई चाहिँ मैले सिकाउँछु, मेरा विद्यार्थीहरू सबैलाई त्यो जानकारी छ।
ए त हाम्रो अहिले दर्शकहरू हेरिरहनु भएको छ, सिक्न आउन इच्छा गर्नुभयो भने कुन समयमा कसरी कति दिनको कोर्स र फी कति लाग्ने त्यो पनि भनिदिनुहोस् न, उहाँहरूलाई पनि सहज हुन्छ।
त्यो होइन, त्यस्तो अब अहिले हामीले के गरेका छौँ भन्दाखेरि यो पहिले चाहिँ नि हामीले इनर्जी ट्रिटमेन्ट सिकाउने भनेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा म र डाक्टर कुमाकिरी गएका थियौँ, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल।
हजुर।
एक हप्तासम्म सुर्खेत बस्यौँ र उता कर्णाली चिसापानी पारी गएर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा जान भनेर गएको बाटोमा चाहिँ युनिभर्सिटीमा ताला लगाएको छ भनेपछि हामी फर्किनु पर्यो। हामीले चाहिँ मैले चाहिँ के छ भने मेरो आफ्नो जन्म पश्चिममा भएको हुनाले त्यहाँको युनिभर्सिटीले अलिकति केही प्रमोट गर्ने काम होस् भनेर मैले त्यहाँको भिसीज्यूहरूसँग कुरा गरेँ।
ए,
उहाँहरूले हामीलाई बकाइदा ल यो कोर्स पढाउनु पर्यो भन्नुभयो। तर त्यहाँ के भयो भने मध्यपश्चिमाञ्चल विश्वविद्यालयका तत्कालीन भिसीले अरू सम्पूर्ण कुरा गर्न सकिन्छ, तपाईँहरूले चाहिँ नि यो विषय पढाउनुहोस्, हामी एउटा डिपार्टमेन्ट खोलिदिन्छौँ, तर सुरुमा चाहिँ नि कोर्स बुक चाहिँ बजारबाटै लिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। त्यसैले कोर्स बुक जापानिज भाषामा छन् धेरै किताबहरू, तिनीहरू नेपालीमा छैनन्, तिनीहरूलाई ट्रान्सलेट गरेर कोर्स बुक तयार गर्नलाई हामीलाई गाह्रो पर्यो, त्यसैले त्यो पढाउन सकिएन।
नेपालीमा छैनन्? ए,
तर निजी स्तरमा जो विद्यार्थी आउँछन्, जसरी हामीहरू योगी नरहरिनाथ कहाँ अथवा चाहिँ ऋषि प्रभाकर कहाँ अथवा चाहिँ कुमाकिरीसँग निजी स्तरमा, जस्तो मैले त अब कुमाकिरीसँग अध्ययन गर्दाखेरि 17-18 वर्ष सङ्गत गरेँ र उहाँसँग चाहिँ नि यहाँबाट जापानै मैले बाई एयर जानु पर्थ्यो, बाई एयर आउनु पर्थ्यो। अब जापान सरकारले त्यति बेला मलाई 3 महिनाभन्दा बढी भिसा दिँदैन थियो, 3 महिना क्लास लियो अनि कुमाकिरीले यहाँ बोलायो, उहाँसँग यहाँ 3-4 महिना बस्यो, उहाँ फेरि फर्किनुहुन्थ्यो। त्यसरी मैले धेरै वर्ष 17-18 वर्ष सङ्गत गरेँ।
जो अहिले जुन हजुरले विश्वविद्यालयको कुरा गर्नुभयो त्यो त संस्थागत रूपमै भएका कुराहरू हुन खोजेका कुरा रहेछन्, हजुरले प्रयास गर्न खोज्नु भएको कुरा रहेछ। तर हजुरसँग व्यक्तिगत रूपमै भेटेर त्यो सिक्न चाह
समय कसले कति लिन्छ मान्छेको हेरेर, प्रकृति हेरेर हुन्छ नि। कोही एकदम फास्ट होइन, स्वास्थ्य क्षेत्रकै कोही व्यक्तिहरू भयो भने, अब कोही डक्टर आए, नर्स आए अथवा चाहिँ हेल्थ असिस्टेन्टहरू आए भने उनीहरूलाई धेरै पढाइरहनु पर्दैन, फटाफट सिक्न सक्छन्।
ए, अनि शुल्कको हिसाबमा
शुल्कको हिसाबमा हामीले के गरेका छौँ भन्दाखेरि त्यो व्यक्तिलाई हेरेर, उसको सिक्ने, उसको काम गर्ने तरिका हेरेर, जस्तो अब कोही चाहिँ नि अब म समाजको लागि काम गर्छु, निःशुल्क काम गर्छु भनेर आयो र त्यस्तो मान्छेलाई चाहिँ हामीले अलिक कमै भन्दा कम उ गर्छौँ र लाग्ने लागतभन्दा बढी पैसा लिने गरेको छैन।
अनुमानित भन्न मिल्छ?
अनुमानित चाहिँ नि अब त्यस्तो ठ्याक्कै यति भनेर अहिलेसम्म कसैसँग त्यसरी ऊ पढाइएको छैन। किन भन्दाखेरि अब यहाँ या त युनिभर्सिटी या चाहिँ नि त्यो सिटिएबिटी मार्फत एउटा चाहिँ संस्थागत हिसाबले मात्रै पढाउन सकिने हुन्छ। हामीले त अब चाहिँ नि के गर्छौँ भन्दाखेरि त्यस्तो अब कुनै व्यक्तिगत स्तरमा सर्टिफिकेट दिन नसकिने भएपछि यो कुरा अब सार्वजनिक रूपमा काम गर्न पनि हामीलाई गाह्रो छ अहिले।
ए,
किनभने बिरामीहरू धेरै छन्, उपचार गर्नु पर्यो भनेपछि समस्या के हुन्छ भने अब बिरामीहरू भत्तै आइदियो भने के गर्ने?
यसको अर्थ आफ्नै आफ्नै इच्छाले उहाँहरूले शुल्क बुझाउनुहुन्छ आउनेहरूले?
त्यसैले आउनेहरूको खासै त्यस्तो अब शुल्क भन्नाले हामीले एकदमै मिनिमम क्या लाग्ने लागत मात्रै लिन्छौँ।
हजुर। ए हजुर हजुर।
त्यस्तो एलोप्याथीको हस्पिटलमा गए जस्तो, आयुर्वेदिक हस्पिटलमा जस्तो मान्छेहरूलाई चाहिँ एकदमै मर्का पर्ने गरी चाहिँ हामीले कसैलाई केही त्यस्तो लिएको छैन।
अब नरहरी बुटीतिर अलिकति फर्किन मन लाग्यो। त्यसले यहाँको धेरै चर्चा गर्नुभयो। नरहरी बुटीले ठिक हुने रोगहरू यो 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 यति किसिमको रोगहरू, यो यो किसिमको रोगहरू भन्ने त्यस्तो केही छ कि अथवा समग्र स्वास्थ्यकै लागि हो त्यो भन्ने छ?
योगी नरहरिनाथले 1008 रोग निको पार्छ नरहरी बुटीले भन्नुहुन्थ्यो।
1008?
1008 रोग। अब म त कुमाकिरीको शिष्य पनि रोगकै सिद्धान्त मान्दिनँ, तर अब जो पुराना उपचार पद्धतिहरूले तथाकथित रोग जो भनेका हुन्छन् त्यसमा अब चाहिँ नि हामीले नरहरी बुटी खुवाएको मान्छेहरूलाई 10 दिनमा ग्यास्ट्रिक ठिक भएको, एकदम बुढा मान्छेहरूलाई कोरोना 10 दिनमा गएको, अब जवानहरूले चाहिँ कोरोनाको बेला नरहरी बुटी खाँदाखेरि 3 दिनमा ठिक भइहाले। अब कसैको अरू अन्य भाइरल जुन फिभरहरू छ त्यो चाहिँ नि 1.5-2 घन्टामा गइहाल्छ नरहरी बुटी खायो भने साफै। नरहरी बुटीले मानसिक रोग पनि ठिक हुन्छ, तर केही लामो समय खानुपर्छ।
मानसिक रोगको पनि अहिले भइहाल्यो कुरा। ए
जस्तो अब डायबिटिज पनि केही लामो समय खानुपर्छ।
अब ब्लड प्रेसरहरू पनि केही लामो समय खानुपर्छ।
प्रेसरको पनि।
कसै कसैलाई अलिकति लो प्रेसर भयो नरहरी बुटी खाँदाखेरि भने अब तर चाहिँ त्यो खास गरी यो घाँसफुस भएको हुनाले यसको नेगेटिभ इफेक्ट नहुनुपर्ने हो। तर केही साथीहरूले आएर सिकायत गरेपछि मैले नरहरी बुटी खान रोकेँ, खुवाउन उनीहरूलाई दिएँ, खान बन्द गरिदिएँ। र तर अन्य प्रकारका तरिकाले
सिकायतमा चाहिँ कस्तो सिकायत थियो त्यो रोक्नुपर्ने?
भन्नाले प्रेसर अलिकति लो हुन आयो भन्ने खालको।
ए, अनि पेटको अपचको समस्याको लागि पनि त्यो हुन्छ कि अरू कुरा हुन्छ?
अब नरहरी बुटीले अपच एकदम ठिक गर्छ।
अनि यो घुँडा दुख्ने अनि बातका रोगहरू
घुँडा दुख्नेहरूको लागि नरहरी बुटी छैन, अरू नै जडीबुटीहरू छ।
भन्न केही त्यस्तो छ मिल्ने?
त्यस्तो अहिले त्यो मैले खोलेको छैन त्यो बुटी त्यो, तर मसँग त्यो बुटी छ।
हजुर हजुर। अब नरहरी बुटी चाहिँ हाम्रा दर्शकहरूले कसरी चिन्ने त्यसको त्यो वनस्पति?
नरहरी बुटी, नरहरी बुटी भनेर लेख्यो अथवा प्रेम कैदी भनेर लेख्यो अथवा योगी नरहरी भनेर लेख्यो भने वेबसाइटमा हजारौँ किसिमका मेरा विद्यार्थीहरू अथवा मसँग सिकेका अथवा अनोइङली आफै काम गरिरहेका कतिौँ कतिौँ भोलन्टियरहरूले अहिले नरहरी बुटी चिनाइरहेका छन्, खाने विधि सिकाइरहेका छन्।
गुगल सर्च गर्दा आउँछ त्यो? ए ए हजुर।
प्रेम गौतम भन्ने एकजना काभ्रेका हुनुहुन्थ्यो, होटल व्यवसायी, होटलका म्यानेजमेन्टका एकदम एक्सपर्ट, उहाँ अहिले बेलायत हुनुहुन्छ। उहाँले यहाँ धेरैलाई सिकाउनु भयो।
ए ल ठिक छ। पशुपतिको राम मन्दिरमा, त्यो पाँचपत क्षेत्रमा राम मन्दिर छ नि, त्यो राम मन्दिरमा एकजना बाबा बस्नुहुन्थ्यो, बङ्गाली बाबा।
हजुर हजुर
उहाँलाई दमको व्यथा थियो, उहाँ बितिसक्नुभयो अहिले। दमको व्यथा थियो, कडा दम थियो। अनि उहाँसँग एकपल्ट मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि, यो मेरो उपचार गरेर ठिक हुँदैन यो जुनीमा, किनभने प्रारब्ध कर्मबाट आएको रोग हो यो मेरो दम, त्यस कारण पहिलाकै जुनीको दम हो यो, अहिले ठिक हुँदैन भन्नुहुन्थ्यो। उहाँ साधक बाबा हुनुहुन्थ्यो। यो विषय अहिले हजुरलाई मैले सुनाइरहँदाखेरि हजुरको मनमा के कुरा आयो?
होइन, योगी नरहरिनाथले चाहिँ नि एउटा स्टिम बाफ लिने क्या, केही सर्टेन यस्ता औषधिहरू उहाँले चाहिँ मिसाएर बाफ लियो भने दमहरू, धेरै मान्छेहरूको दमहरू क्या, अब अनावश्यक चाहिँ केमिकलहरू प्रयोग गरेर एकदम विकृत रूपमा पुगेकाहरूलाई त म भन्न ग्यारेन्टी गर्न सकिँदैन। तर अन्यथा हामी कहाँ जति आउँछन्, जस्तो अब मलाई आफैलाई निमोनिया थियो, योगीजी कहाँ काम परेर बोलाउनु भयो, गएँ, अनि निमोनिया छ भन्दाखेरि मलाई बेस गरी गाली गर्नुभयो, तेरो घरमै चाहिँ नि त्यत्रो औषधिको रुख छ, निमोनिया छ भन्छ बेकुफ भन्नुभयो। मैले अनि उहाँलाई मात्रा सोधेँ, अनि कसरी गर्ने भने त्यो गरियो। उहाँले आधा घन्टासम्म बाफ लिनु भन्नुहुन्थ्यो, मैले जम्मा 10 मिनट लिएँ, निमोनिया सदाको लागि साफ मेरो।
के वनस्पति थियो त्यो?
अब त्यो वनस्पति मैले अहिले खोलेको छैन र त्यो, तर म कहाँ आउनेहरूलाई मैले चाहिँ निमोनिया भएका जति मान्छेहरू छन् चट एकै चटमा मैले योगीजीलाई सोधेँ कति मात्रा हो यसको भनेर भने, यो दवा हो र दबाई राख्ने, यो त ओखती हो, एकचोटि गएर ठिक हुन्छ भन्नुभयो, जीवनभरिलाई फर्किँदैन भन्नुभयो।
त्यसले चट हुन्छ, फेरि नफर्किने गरी जीवनभरिलाई काम लाग्यो त्यसको, फेरि फर्किँदैन। अब हामी अन्तिम अन्तिमतिर लागौँ। अब विषय त कुरा गरेर कहिले सकिँदैन, बडो रोचक लागिरहेछ, उपयोगी पनि लागिरहेछ। दिनचर्यातिर फर्किन चाहन्छु। जस्तो रोग लाग्ने कुरा त छँदैछ, हजुरले त रोगै हुँदैन भनिसक्नुभयो त्यो प्रविधि अनुसारले। रोग लाग्नै नदिनको लागि, जस्तो ऊर्जालाई असन्तुलित गराउन नदिनको लागि भनौँ, अझ त्योभन्दा रोगभन्दा पनि त्यो गर्नको लागि बिहान के गर्ने, दिउँसो के गर्ने, बेलुका के गर्ने, एउटा केही बुझाउन सकिने कुराहरू, सैद्धान्तिक कुराहरू छन् त्यस्तो केही?
अब यो धेरै जसो मान्छेहरू मर्निङ वाक गर्छन् होइन यहाँ सहरमा चाहिँ, तर गाउँमा त बडा केही त्यस्तो समस्या नै हुँदैन। किनभने यहीँनिर म भोटे ओडारमा जाँदाखेरि कसैको पनि पेट छैन, सबै स्लिम, सबै जवान, सबै एक्टिभ, सबै फुर्तिला। मैले त्यहाँ केही आइमाईहरूको त्यो अलिकति चाहिँ दिसा पिसाब गर्दाखेरि अलि राम्रो सफा शुद्ध पानी प्रयोग नगर्ने हुनाले त्यहाँ केही महिलाहरूका अलि समस्याहरू चाहिँ देखेँ, बाँकी कुनै रोगै छैन त्यहाँ। अब त्यो कारण किन हो त भन्दाखेरि उनीहरू असाध्यै लाइफ एक्टिभ छ, माटोसँग टच हुन्छ। बिहान माटोमा गएर खाली खुट्टा आधा घन्टा मात्रै बसिदिने हो भने हाम्रो शरीर मूल पिण्डले सारा विकार खिचिहाल्छ। एउटा कुरो त्यो छ। दोस्रो के छ, जस्तो हामीले आफ्ना सबै काम आफै गर्ने। जापानमा राजाले पनि आफ्नो खाना आफै पकाउँछ, आफ्ना भाँडा आफै माझ्छन्। यदि हामीले नोकर राख्ने, अर्काले खाना पकाउने, सबै काम अर्काले गर्ने, आफू बस्या बसी गर्ने हो भने हाम्रो ऊर्जा चाहिँ खतम भएर जान्छ। ऊर्जाको एक्टिभ हुनका लागि सबै सक्रिय हुनुपर्छ, सक्रिय लाइफ बाँच्नुपर्छ। म बिहान 3 बजे उठ्छु, 3:30 बजे म चाहिँ नि बाथरुम जान्छु, मैले आफ्ना सबै कपडाहरू आफै धुन्छु, म नुहाउँछु। त्यसपछि गएर चरालाई माथि गएर छतमा कपडा सुकाउने बेला चरालाई मैले चाहिँ नि पानीहरू इत्यादिहरू व्यवस्था गर्छु। त्यसपछि तल आउँछु, आँगनहरू बढार्छु र त्यसपछि गएर मेरो आँगनमा बाहिर हेर्नुभयो भने सफा हुन्छ।
कति पानी पिउनुहुन्छ बिहान?
मैले बिहान चाहिँ नि गएर अलिकति मनतातो पानी राखेर अहिले हिउँदमा, बर्खामा चाहिँ अल्कालाइन वाटर हुन्छ मेरो उसमा चाहिँ अल्कालाइन वाटर छ, त्यो म 1-2 गिलास पिउँछु बिहान।
अल्कलाइन वाटर बनाउने विधि
अल्कालाइन वाटरमा एउटा अहिले कार्टेज पाउँछ, त्यो कार्टेज चाहिँ नि हाम्रो वाटर फिल्टरमा सेट गर्न सकिन्छ। वसुन्धरामा एउटा पसल छ त्यहाँ, त्यो के समथिङ दियालो फुडल्यान्ड नजिकै, त्यहाँ चाहिँ कार्टेज पाउँछ, 1000 रुपियाँ लिन्छन् भने के 10,000 लिन्छन्। त्यो राख्यो भने कमसेकम 1 वर्षसम्म अल्कालाइन वाटर खान सकिन्छ।
हजुर।
नभए काँक्रो साँक्रो पदिना यिनीहरू खाने मान्छेलाई अल्कालाइन वाटर खानु पनि पर्दैन। र कतिपय मैले कुबिन्डो पनि भनेको थिएँ, त्यसमा पनि अल्कालाइनको मात्रा छ जस्तो लाग्छ मलाई।
हो हो हो।
र यो खास गरी के छ भन्दाखेरि साइक्लिङ गर्ने, पिङ खेल्ने, पौडी खेल्ने, यिनीहरू मान्छेहरूलाई नाच्ने, यो धेरै राम्रो हो।
पौडी खेल्ने, नाच्ने होइन?
एक्सर्साइजहरू म्याक्सिमम् गर्नुपर्छ, कामहरू म्याक्सिमम् गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ, आफ्नो चाहिँ साफसफाइ आफै गर्नुपर्छ, आफ्नो खाना भर्सक आफै बनाउनुपर्छ। र आफ्नो
अनि योग र ध्यानको पनि उत्तिकै महत्त्व छ होइन?
योगलाई ध्यानलाई चाहिँ हामीले के भन्छौँ भने त्यो 50-50 के कम्प्लिट त्यो मान्दैनौँ।
ए
त्यो चाहिँ नि ध्यान चाहिँ नि खालि मानसिकसँग छ, योग चाहिँ शरीरसँग छ, तर इनर्जी ट्रिटमेन्ट चाहिँ शरीर र भनौँ न मानसिक दुइटैलाई त्यसले ठिक गर्छ भन्ने कुमाकिरीको व्याख्या छ।
मानसिक दुवै अवस्था। ए अब यो भयो बिहानको सामान्य दिनचर्या। अब दिउँसोको त मान्छे काम धन्दामा हिँडिहाल्छन्। अब बेलुकाको सुत्ने समय अथवा बेलुकाको खाने कुराहरू अनि त्यसमा उपयुक्त हुने अरू केही चिजहरू बेलुकाको लागि, स्वास्थ्यको लागि त्यस्तो केही छ?
होइन, हामीले धेरै जसो कुराहरू चराचुरुङ्गी जनावरबाट सिक्नुपर्छ। उनीहरू सब जाग्रत डाक्टरहरू, उनीहरूले के खानुपर्छ, के खान हुँदैन, कसरी खाने, औषधि के गर्ने भन्ने कुरो। म जस्तो बिहान 4 बजेतिर मेरो कुकुरलाई म बाहिर दिशा गराउन लान्छु, गएपछि उसले चाहिँ कहिलेकाहीँ पेट सेट खराब भएको बेला गएर घाँस खान थालिहाल्छ। अब कतिसम्म, अब एउटा यो के अरे भ्याउतो र सर्पको लडाइँ परेछ, अनि सर्पले भ्याउतोलाई घाइते पार्यो, अशक्त बनायो। त जब भ्याउतो उफ्रेर गएर एउटा घाँस खाँदा साथ फेरि ठिक भइहाल्यो। अनि सर्पको बिख मार्ने घाँस त्यो रहेछ भन्ने कुरो एउटा कुनै मेरो साथी हुनुहुन्छ एकजना, अहिले त उहाँ अमेरिका जानुभयो, विराटनगरतिरको श्रेष्ठ थरको साथी, उहाँले चाहिँ नि मलाई त्यो उहाँको पिताजीले हेर्नुभएको रहेछ, यो सर्पको बिख ठिक पार्ने औषधि यो रहेछ भनेर उहाँले मलाई सिकाउनु भयो। कुकुरबाट, जनावरबाट, चराचुरुङ्गीबाट बिहान उठेर कसरी कराउँछन् उनीहरू, चिरचिर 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 गर्छन् चराचुरुङ्गी। म यहाँ जङ्गल नजिक बस्छु रानीवनमा, यहाँ चराहरू कराइरहेका हुन्छन्। अब साँझ अँध्यारो झिमिक्क चाहिँ हुँदा साथ तिनीहरू केही खाँदा पनि खाँदैनन्, बास बसिहाल्छन्। यसबाट के भयो भन्दाखेरि हामीले उज्यालो हुने बेलासम्म खानुपर्छ। अहिले विश्वरूप राय चौधरीले के भनेको छ त, 8 बजेभन्दा अगाडि केही नखानुहोस्, पानी खानुहोस्, अरू खानेकुरा सोलिड चिज नखानुहोस्, 8 बजेपछि मात्रै खाना खाने र बेलुका 6 बजेभन्दा अगाडि खाना खाइसक्ने र 7 बजेसम्म त घुमघाम गरेर 8 8:30 बजे बेलुका छिटो सुतेर बिहान चाहिँ नि ब्रह्म मुहुर्तमा उठिहाल्ने भन्ने सिस्टम छ। यस्तो जीवनलाई यदि यो तपाईँका पुर्खा मौद्गल्य ऋषिले नै, ऋषिहरू जस्ता ऋषिहरूले सिकाएको सिस्टम हो यो। यदि हामीले ब्रह्म मुहुर्तमा उठ्ने, बिहान 6 बजेभन्दा अगाडि नुहाउने, 6 बजेभन्दा अगाडि देव स्नान हुँदो रहेछ। 6 बजे योगी नारायणले भन्नुहुन्छ। 6 बजेपछि के हुन्छ? साधारण स्नान। 12 बजेपछि राक्षस स्नान।
राक्षस स्नान।
राक्षस स्नान गर्ने मान्छेको जिउ दुख्छ, त्यसैले 12 बजेपछि कहिल्यै नुहाउनु हुँदैन। बिहान 6 बजेभन्दा अगाडि नुहाउन सक्यो, त्यो पनि चिसो पानीले नुहाउन सक्यो। मैले पिउँदा पनि प्रायः म चिसो पानी पिउँछु, किन भन्दाखेरि कुनै पनि जनावरले उमालेको पानी खाँदैन, कुनै पनि जनावरले अरू जनावरको दुध खाँदैन। त्यसैले ऋषि प्रभाकरले दुध 4 वर्षभन्दा माथिको मान्छेलाई दुध पच्दैन भनेर उहाँले भन्नुभएको छ। र त्यसैले ऋषि प्रभाकरको जस्तो डाइटिङ, कुमाकिरीको जस्तो चाहिँ नि इनर्जीको सन्तुलन र योगी नरहरिनाथले जस्तो जडीबुटीको प्रयोग गर्ने हो भने हाम्रो मानव जीवन चाहिँ अत्यन्तै सुन्दर हुन सक्छ। हामी एउटा कुनै पनि राक्षसी विकारबाट बच्न सक्छौँ, रोगबाट बच्न सक्छौँ, स्वस्थ रहन सक्छौँ र समाजमा हामीले एउटा चाहिँ नि सकारात्मक योगदानहरू दिन सक्छौँ भन्ने मलाई विश्वास छ।
हजुरले पनि दुधको सेवन गर्नुहुन्न?
मैले दुध, खिर, पनिर खाँदैन।
दुध, खिर र पनिर।
म दही खान्छु, सादा दही।
सुत्ने बेलामा चाहिँ एक गिलास मनतातो दुध खाएर सुत्नु भने डाक्टर साहबहरूले भने सुनिन्छ नि।
त्यो डाक्टर भने अब त्यो के का डाक्टर उनको नि थाहा छैन। ऋषि प्रभाकर भनेको एउटा वैज्ञानिक हुन्। 45 वर्ष उनले चाहिँ रिसर्च गरे, खोजी गरे र त्यसको आधारमा उनले हामीलाई जानकारी दिए। मैले त्यो यहाँ आम नेपालीहरूलाई मैले सिकाइरहेको छु। ऋषि प्रभाकरले चाहिँ त्यो 4 वर्षभन्दा पछिकाले दुध खानुहुन्न भनेर उहाँले भन्नुभएको छ।
अब नेपालमा हजारौँ हजार किसिमका वनस्पतिहरू भेटिएका छन्। तीमध्ये पनि 7000को हाराहारीका वनस्पतिहरू त बिल्कुलै प्रत्यक्ष रूपमै औषधिको रूपमा प्रयोग गर्न सकिने खाले वनस्पतिहरू छन् होइन। अब हामीसँग निम छ, हामीसँग अब अझ यो कलियुगको त्यो सञ्जीवनी भनेर यार्सा गुम्बालाई पनि भनिएको छ होइन। अब यस्ता यस्ता त कति छन् कति छन् होइन। अनि हामी जेठी मधु भनेर सेवन गर्छौँ, बोझो सेवन गर्छौँ, तितेपातीको चर्चा परिचर्चा अर्कै गहन छ होइन। यी सब कुराहरू यहाँले धेरै कुरा आज खोलाउन चाहनु भएन, खुलाएको छैन भन्नुभयो। तर जो सामान्य दर्शकहरू हुनुहुन्छ, यहाँको सम्पर्कमा आउन नसक्ने धेरै टाढा टाढाका, उहाँहरूलाई चाहिँ तपाईँहरूले यो चाहिँ गर्दै नगर्नुहोस् र यो चाहिँ गर्नुहोस् नै भन्न अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
होइन, जस्तो अब चाहिँ शिलाजित छ, शिलाजित योगी नरहरिनाथले भन्नुहुन्थ्यो यो मेल र फिमेल हुन्छ।
हजुर।
बाटोमा जसले पनि शिलाजित बेचिराखेका हुन्छ, सिंहदरबार वैद्य खानाले पनि जसलाई पनि दिइराखेका हुन्छ। योगी नरहरिले भन्नुहुन्थ्यो भर्सक 70 नत्र 65 वर्षभन्दा मुनिकालाई शिलाजित दिनुहुन्न भन्नुहुन्थ्यो, किनभने शिलाजित खाँदा साथ उनीहरूको प्रजनन शक्ति चाहिँ खतम भएर जान्छ।
ए।
त्यसैले गर्दाखेरि मेलले फिमेल शिलाजित खायो भने ऊ फिमेल भइहाल्छ, फिमेलले मेल शिलाजित खायो भने ऊ मेल भइहाल्छ। त्यसैले गर्दा शिलाजितको चाहिँ नि जसले पाए त्यसले प्रयोग गर्नु हुँदैन भन्नुहुन्थ्यो।
स्वभाव प्रकृति त्यस्तो हुने।
जडीबुटीहरू जस्तो नरहरी बुटी पनि दाँतमा लगाएर खानु हुँदैन भन्नुभयो योगीजीले। र अब पश्चिममा त चाहिँ नि वेस्टर्न कन्ट्रीमा त यो के अरे स्पेनिस कोरियान्डर धनियाँ भनेर स्पेनिसहरूले खाइरहेका हुन्छन् दाँतैले चबाएर। अमेरिकामा चाहिँ यो चाहिँ नि मेक्सिकन टी भनेर उमालेर पानी पिइरहेका हुन्छन्। तर योगी नरहरिले नेपालमा चाहिँ के भन्नुभयो भने दाँतमा नलगाइकन खानु, केरामा हालेर भन्नुभयो। मैले त्यो सिस्टम डेभलप गरेँ र त्यसरी खाने गरिरहेका छौँ अहिले हामीले। र वास्तवमा के छ भने जडीबुटीहरू जुनसुकै जडीबुटीहरू अथवा औषधिहरू भरसक खानै हुँदैन। मैले नरहरी बुटी पनि नखाएर अन्य विकल्पमा जान सकिन्छ भने नरहरी बुटी पनि खानु हुँदैन। र औषधि भनेको चाहिँ के हो भन्दाखेरि अन्तिम हतियारको रूपमा प्रयोग गर्नुपर्छ।
नरहरी बुटी भने जस्तै जडीबुटीहरूले पनि भित्र प्रवेश गरिसकेपछि त रोगलाई त ठिक गर्यो, तर अरू अङ्गलाई पनि प्रभाव त पर्यो नि होइन?
प्रभाव चाहिँ पार्न सक्छन्। त्यसैले गर्दाखेरि अहिले वेस्टर्न कन्ट्रीमा अब यहीँ हाम्रो न्युजिल्यान्ड र अस्ट्रेलियामा पनि त्यो कुनै पनि डाक्टर बन्न सक्दैन जबसम्म उसले चाहिँ प्राकृतिक चिकित्साको कोर्स गर्दैन। र खास गरी केमिकल त उनीहरूले प्रयोग गर्नै पाइँदैन, उनीहरूको व्यक्तिगत जिम्मेदारीमा मात्रै केमिकल प्रयोग गर्नुपर्छ। नेपालमा जथाभावी चाहिँदा नचाहिँदा डेट एक्सपायर भएका, इन्डियाको बजारबाट ल्याएका, चाइनाको बजारबाट ल्याएका नक्कली औषधिहरू यहाँ ल्याएर मान्छेलाई चाहिँ जथाभावी खुवाइराखेका छ। मन्त्रालयको नाम स्वास्थ्य मन्त्रालय राखेका छ, स्वास्थ्य सम्बन्धी कामै गर्दैन। जनताको जीवनसँग खेलवाड गर्ने केमिकलहरूको जथाभावी बिक्री वितरणमा सघाउने एउटा फार्मास्युटिकल माफियाको चाहिँ कन्ट्रोलमा रहेको मन्त्रालय बनेको छ। र अहिलेको राजनीतिक व्यवस्था जिम्मेदार नभएको हुनाले यस्तो परिस्थिति उत्पन्न भएको हो र बडा दुःख लाग्छ। यहाँ स्वास्थ्य मन्त्रालय भनेर हामीलाई एकदम मुसलमानहरूले लगाएको जजिया कर जस्तो अनेक थरी कर लगाएर हाम्रो खुन निचरेर अहिलेका शासकहरूले जुन प्रकारको कुकर्म गरिरहेका छन् स्वास्थ्य मन्त्रालयको नाममा र रोगका नाममा, यहाँ चाहिँ नि केही विदेशी माफियाहरूलाई पोस्ने कामहरू भइरहेको छ। प्राकृतिक रूपमा नेपाल एउटा जडीबुटीमा संसारको सबभन्दा धनी राष्ट्र हो र बायोडाइभर्सिटीमा एक नम्बर देश हो संसारको। तर यसतिर कसैको ध्यानै छैन, कुनै नीति नै छैन, कुनै सोचै छैन, कुनै प्रकारले पनि त्यस्तो कुरालाई प्रोत्साहन दिने काम गरिँदैन। अब कोरोनामा कत्रा कत्रा घपलाबाजी भए, औषधि ल्याउने भनेर चाहिँ देश विदेशबाट चाहिँ कोरोना ठिक पार्ने भनेर यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयमा अरबौँ घोटाला गरियो। तर हामीले नरहरी बुटीबाट लाखौँ लाख मान्छे बचाउँदाखेरि एउटा उनीहरूले चाहिँ धन्यवादको एउटा चिठी पनि दिएनन्।
अब हजुरले यो कुरा गरिरहँदाखेरि जुन भित्रको त्यो रोष प्रकट भइरहँदाखेरि चाहिँ यथार्थ कुरा हो यो। भन्न खोज्नुभएको कुरा चाहिँ के मैले बुझेँ भने सामान्य तरिकाले रोग उन्मूलन हुन सक्छ। यत्रा यत्रा धेरै धनराशिहरू, यत्रो धेरै माफियाहरू, यत्रो हामीलाई आवश्यकै छैन। रोग भन्ने हुँदैन। सामान्य तरिकाले उपचार गर्दाखेरि हाम्रो मौलिक पद्धतिबाटै सबै कुरा ठिक हुन्छ, बाहिरबाट आयातित केही पनि गर्नु पर्दैन भन्ने आशा यही नै होला।
एकदम सही कुरा गर्नुभयो। र अनि तपाईँहरूकै भूमिका मिडियाले अहिले चाहिँ नि जनतालाई सुशिक्षित गर्नुपर्छ। जनताको बिचमा गएर हजारौँचोटि मैले भनेको छु, नेपालीहरू बहुतै सोझा छन्, तुरुन्तै कुराहरू सुन्छन्। तर एउटा गल्ती के छ भन्दाखेरि कतिपय मान्छेहरू त्यो कुरा बिर्सिहाल्छन्। आज मसँग कुरा गर्यो, एकदम ठिक भन्नुभयो, अब हामी यसै गर्छौँ भन्छन्, पछि केही इमर्जेन्सी जस्तो पऱ्यो भने भागेर उनी हस्पिटलमा जान्छन् र उहीँ त्यही आर्थिक चाहिँ शोषणको फन्दामा पर्छ।
त्यही भएर हजुरहरू जस्तै व्यक्तिहरूका कुरा चाहिँ हजारौँ पल्ट सुनाइरहनुपर्छ मिडियाबाट भन्ने हाम्रो पनि मान्यता हो।
हो, एकदम त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब अन्त्यमा आजको कुराकानीबाट कतिपय कुराहरू हाम्रा दर्शकहरूले बुझ्न सक्नुभयो होला, कतिपय कुराहरू अझै रहस्यमा रह्यो होलान्। हजुरसँग भेट्न मन गर्नुभयो भने हजुरले कसरी सम्पर्क दिनुहुन्छ?
मेरो फोन नम्बर यहाँले लेखेर दिए पनि हुन्छ, मै पनि भनिदिन्छु, 9849197616 होइन, अब 9849197616 मेरो फोन नम्बर हो।
भनिदिनुहोस् त।
मलाई जसले जति बेला फोन गरे पनि मैले उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि धेरै जसो काउन्सिलिङ, फ्री काउन्सिलिङ गर्छु र धेरै जसो कुराहरू मैले फ्रीमै गर्छु।
ए,
र कोही यहाँ आयो भने पनि जस्तो नरहरी बुटी हामीले फ्रीमै, हामीलाई धेरै मेहनत नपर्ने काम पऱ्यो भने हाम्रो सबै काम हामीले फ्रीमा गर्ने हो। र कसैलाई पनि नेपालीहरू सबै स्वस्थ हुन् र मान्छे मानव जाति सधैँ स्वस्थ रहिरहोस् भन्ने योगी नरहरिको उद्देश्यमा हामीले काम गर्छौँ।
हजुरको यो शुभेच्छामाथि हाम्रो पनि शुभेच्छा छ र जुन हजुरले धेरै मानिसहरूको उपकार गर्दै आउनुभएको छ स्वास्थ्यको क्षेत्रमा विशेष गरी, त्यो अझै धेरै नेपालीहरूले त्यसको लाभ पाउन सकुन् हाम्रो शुभकामना। आज समय दिनुभयो, यतिका कुराहरू बताइदिनु भयो। कसैले भेट्न चाहनु भने अझै आएर यहाँ सम्पर्क गरेर धेरै कुराहरू रहस्यको उद्घाटन गर्न सक्नुहोला उहाँहरूले हजुरबाट। म हजुरलाई धेरै आभार व्यक्त गर्छु हजुर।
ल, जय कुरा।
दर्शकहरू, आजको लागि यति नै।
दर्शकहरू, यदि तपाईलाई हामीले प्रसारण गर्ने गरेका भिडियोहरू उपयोगी लाग्ने गरेको छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा अर्कै महत्त्वपूर्ण एवं ज्ञानवर्धक भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। धन्यवाद।